यार, म मरेर आउँछु यार।
मजाले मोड्नु अलि, म त्यो मोडेको भएर बरु चाक देखाएको भन्नु। हजुर, को बोल्दैछ हौ?
के बोलेको त्यो सम्झिने यार, लाजमा त दुईटा बच्चा पाएर बस्ने।
ढाड देखाउनु खोजेको भनेको, पश्चिममा चाकलाई ढाड भन्दैन।
तपाईँ छोराछोरी पाएर दुई तिनवटा बच्चा पाएर बस्ने उमेरको मान्छेले के बोलेको त्यस्तो?
छ, मेरो छ, त्यही भएर त सम्धि बनायो त मैले, त्यत्तिकै सम्धि बनाएँ होला त।
कुन चाहिँ बियर खाएर आउनुभयो?
मेरो दुईटा छोरी छ, तपाईँ छिटो छोरा जन्माउन फेरि अर्को जन्मिहाल्नुहोस्, नत्र मेरो जेठी छोरीहरू अलिक ठुलो भइजान्छ फेरि।
ए, मैले तपाईँको बच्चाको, तपाईँको छोरीलाई ज्वाइँ पाउनको लागि मैले त्यसो भए जबरजस्ती श्रीमतीलाई भनेर छोरी जन्माऊँ, छोरा पाऊँ।
अँ, छोरा जन्माइहाल्नुहोस् तपाईँ, के को दुईटा छोरा तपाईँबाट, मबाट दुईटा छोरी छँदैछ।
सम्झिने भन्नुहुन्छ, यस्तो ड्रेस लाएर कोही आउँछ यार?
यो मोडर्न सम्झिने हो क्या सम्धि? के तपाईँलाई त कुनामा बस्ने दुना गर्ने जस्तो लाग्यो? मोडर्न, मोडर्न हो, मोडर्न।
दुना।
अहिले क्याट वक पनि गरिदिनु सक्छु म, क्याट वक।
लु ल हेरौँ त, ल हेरौँ त, ल कस्तो रहेछ ल।
को किन हेराउने मैले सम्धिलाई? किन हेराउने मैले सम्धिलाई? हेराएर हुन्छ?
मैले अहिलेसम्म हात्तीको बच्चाले क्याटो गरेको देखेको छैन के।
हात्तीको बच्चालाई? हात्तीको बच्चा को हात्तीको बच्चा? म जस्तो तपाईँ सम्झिनु पाउनु भयो नि, तपाईँ भाग्यमानी।
मैले तपाईँलाई किन पाउने? तपाईँ जन्मिसक्नुभयो।
म जस्तो सम्झिनु पाउनु भने तपाईँको भाग्यमा श्री लेखेको हुनु पर्यो।
मलाई पाउन पनि तिमीलाई आश नगर, म जन्मिसकेँ।
तिमीलाई मैले जन्माउनु सक्नु परेन, अट्छ?
अट्छ।
अट्छ?
सम्झिने यार, हल्का त इज्जत छ यार।
कुन खालको इज्जत छ हौ त्यो? जो जुनै केटी मान्छे आए पनि तपाईँको झुप्पा सोध्ने खालको इज्जत हो? त्यही हो इज्जत?
अस्ति जेन्जीमा गोली तपाईँलाई लाग्न पर्ने यार।
तपाईँलाई लाग्नु पर्ने, तपाईँको जिब्रोमा लाग्नु पर्ने। यहाँ मात्रै तपाईँको धन्न यहाँ लागेछ, जिब्रोमै लाग्नु पर्ने होइजान्थ्यो अनि।
तपाईँलाई कसैले करेन्ट लगाइदिएर मैले त बरु बिजुलीको बिल म तिर्थेँ के।
पर्दैन, म आफै लगाउँछु। आउनु त, आउनु। लगाउनु सक्नुहुन्छ तपाईँ? लगाउनु सक्नुहुन्छ?
के?
करेन्ट। त्यो बुद्धि हेर, यो सम्धिको बुद्धि के भएको? हाँ, बुद्धि के पर्यो आज? करेन्ट।
अनि रक्सी खाएर आउनु भएको त तुम्बा खाएर आउनु भएको तपाईँ?
कुखुराको मासु खाएर आएको।
कुखुराको मासु खाएर आँखाले नमस्ते गर्छ?
आँखाले नमस्ते गर्दैछ। यो भनेको स्याउसी आँखा हो, यो सेक्सी आँखा हो। यसलाई मोडर्न, तपाईँको सम्झिने मोडर्न जमानाको सम्झिने हो क्या तपाईँ, ढुङ्गे युगको भए पनि।
ब्रा मात्र लाएर बसेर कोही मोडर्न होला?
यसलाई कसरी होइन, कुन एङ्गलले ब्रा हो?
यस्तो ड्रेस लाउने हो मोडल भइन्न, चाक हल्लाएर सेक्सी हुने भए सबभन्दा दुनियाँको सबभन्दा सेक्सी हाँसहरू हुन्थे।
म मोडर्न मतलब चाक हल्लाएर सेक्सी होइन, मेरो हरेक मलाई हेर्नुहोस् त, म त सोझी सिम्पल। कसले भन्यो तपाईँले चाक हल्लाएर सेक्सी चाहिँ? म चाक हल्लाएर सेक्सी भयो त? म त जन्मिँदै राम्री भएर जन्मेको, सेक्सी भएर जन्मेको।
कुन चाहिँले बिहान पनि यहाँ रक्सी खाएछ यार।
यो केटीलाई चाहिँ आइमे भन्छ, केटालाई चाहिँ के भन्नु? सुड्डो। यो सुड्डो चाहिँ के भएर खुस्केर, तार खुस्केर आइपुगेछ यहाँनिर?
सम्झिनी।
कसले बिहान बिहानै घुचुकमा हाने क्या हो? निस्केको कि क्या हो?
सम्झिनी।
हजुर।
We are crossing no.
यस, यति त रियलाइज हुँदै रहेछ त, रियलाइज हुँदै रहेछ त, हामीले क्रस गर्दैछौँ भन्ने कुरा त।
ल अब धेरै कुरा नगरौँ, गेम सेम खेलौँ यसो।
सम्धिनीको भिजा लागिसकेको छ कि सम्धि?
रुनु पर्ला नि फेरि।
कुन ठाउँ?
नयाँ घर।
बिहा गर्न?
तु हरियो बाँसमा तु पारेर लाने ठाउँको भिजा।
थोते रुने भयो अब।
थोते रुने भयो। थोतेको कतिवटा बुढी छ, को रुन्छ? खुसी हुँदैन झन्।
तपाईँभन्दा बुढा
मस्तले अब बास, अब मस्तले अरू बाँकी रहेको बुढीहरूसँग जिन्दगी कटाउँछु भनेर खुसी हुँदैन? अर्को थप्नु पाउँछु भनेर खुसी हुँदैन?
सम्झिने यार, कुन चाहिँ रक्सी खाएर आउनु नडाने भन्नुहोस्, कुन चाहिँ रक्सी खाएर आउनु भएको छ?
अहिले भर्खरै शेरबहादुर देउवाकोमा 1 करोड 50 लाखको रक्सीको बोतल खै यस्तो खै के भन्ने मैले भर्खर सुनेको थिएँ, हौ त्यो रक्सी खाएर आएको थिएँ।
त्यो रक्सी खाएपछि झ्याप हुँदो रहेछ।
होइन, त्यो 1 करोड 50 लाखको कि कति गाइस, त्यो कुन रक्सी अरे त्यो? सल्युट रक्सी कि कुन रक्सी अरे? भर्खरै न्युज हेरेको थिएँ गाइस।
मैले
रोयल सल्युट, रोयल सल्युट रक्सी 1 करोड 50 लाखको मैले खाएर आएको भर्खरै। के चान्चुने सोच्नुभयो तपाईँले मलाई? सल्युट। लड्डु खाएर आएको मा के बोल्छ न यिनीहरू, हाँ?
अनुहार त ढुङ्गा
के बोल्छ हौ?
के?
सम तपाईँले त नसुन्ने चिजहरू के के कु कु गरेर सोध्ने होइन क्या, चुप्लाएर बस्ने हो।
हुन्छ सम्झिने, अब गेम खेलौँ, धेरै भयो सम्झिने डान्स नहेरेको। गेम पनि खेल्नु पर्ला कि?
डान्स तपाईँको त डान्स हेर्ने बाहना हो नि सम्झी। के के बरु सिधै उठेर बस्थ्यो भनौँ, उठेर बस्दिन्छु।
ल म चाहिँ तपाईँ डान्स हेर्ने। आज पोखरामा भूकम्प आउनु पर्छ तपाईँ नाचेर।
पोखरामा भूकम्प आउँछ, धरानमा भूकम्प आउँदैन, के को पोखरामा भूकम्प? भूकम्प आएर तपाईँलाई उडाइ लागोस् लग्नु चाहिँ होइन, अनि तपाईँको गाडी चाहिँ भूकम्पले यहाँ ल्याइ पुऱ्याइदियोस्।
के रे?
गाडी चाहिँ यहाँ मेरो घरको अगाडि ल्याइ पुऱ्याइदियोस्।
गाडी?
भुइँचालो हल्लाएर, कार हल्लाएर मेरो घर अगाडि। के कार अहिलेसम्म ग्यारेजमै छ।
कति बोलेको? कति बोलेको धराने बङ्गुर।
ओइ ट्याप ट्याप चाहिँ तपाईँहरूले के सम्झीको त्यो त्यहाँ झुप्पातिर गर्दै हुनुहुन्छ तपाईँहरू? हाँ, ट्याप ट्याप छैन त?
सम्झिनी!
हजुर।
This is too much disgusting, you know.
सुना सोल्टिनी हजुर, 10K मा पनिसमेन्ट। के का 10K मा पनिसमेन्ट? सम्झीको ट्याप ट्यापले 10K पुग्दैन?
आज हामी सम्झिनेको डान्स हेर्ने, अरू म जान्दिनँ।
होइन, ट्याप ट्याप चाहिँ के झुप्पातिर गर्दै हुनुहुन्छ कि नाकको दुलोतिर? उहाँको नाकको दुलो पनि अलिक ठुलै रहेछ, नाक पनि अलिक चुचो चुचै रहेछ कि।
सम्झिनी!
हजुर।
Stop this please.
ल, इमान्दार साथले ट्याप ट्याप गर नि त, इमान्दार साथले गर गाइज, के हो र?
जबरजस्ती छ।
जब अन्त जबरजस्ती छ या, इमान्दार पाराले गर्नुहोस् त। मेरोमा कि ट्याप ट्याप नहुने भने हुँदैन भनिहाल्नुहोस्, हात उठाइहाल्नुहोस् तपाईँहरू।
पाराले गर्नु।
हात उठाउँदाखेरि अरू उठ्ला फेरि।
अरू हाँ? अरू उठ्ला हाँ? गाइस स्पिड च्यालेन्ज धेरै मागेर कसले कमेन्ट गर्ने खै?
कति मोटी अरे मुर्दारहरू, कसरी मोटी भयो? म यति राम्री केटीलाई मोटी भन्छ, जामा लाउने पाइस भन् त छोड्दैनस् होला त जामा लाउनेहरू।
पाइस भने छोड्दिनँ। के बोल्छ केटीहरू यार। टिकटक त ठमेलै अस्ति भयो यार। रत्न पार्क भन्न बाँकी छ हाम्रो टिकटकलाई यार। के यार गाइस स्पिड च्यालेन्ज खोला यार।
तिनको त्यहाँनिर त्यो क्लब 16मा त्यहाँ हुँदैन केटाहरू हो त्यस्तै। तपाईँ त झन् त्यो क्लब 16मा अरे क्या हजुर, त्यहाँनिर त्यसको यस्तो कुद्नेमा छैन, यस्तोमा लगाइरहेको हुन्छ क्या, त्यस्तो चट्ट लाएर फेरि हो।
त्यो सम्झिने झ्याप भयो जस्तो लाग्यो मलाई।
अब तपाईँले मलाई झ्यापै भयो भनिहालेपछि यति त बोल्नु बन्द आए।
कति बोलेको छ।
पुतली मन के भन्छ?
फेरि आँ गर्दा मच्छर भित्र गएर मुद्देला यार। के गर्ने जिन्दगी हो, के टिकटक लाइभ पनि रत्न पार्क जस्तो भइसक्यो यार।
रत्न हो, तपाईँ रत्न पार्कको रोडै हो त तपाईँ।
जो पनि केटी आउँछ पट्याङ कुरा गर्न।
अनि यो कुरा सुन्नु सम्झी, तपाईँ रत्न रोडको त्यो हुन रत्न रोडमा
दिमाग ह्याङ भएको बेलामा अमिलो चुस्दै बसिरहेको छु यार।
सम्झी, मेरो कुरा सुन्ने कि नसुन्ने तपाईँ भन्नुहोस् त।
सुनिरहु सुनिरहु।
तपाईँ त्यो रत्न रोडमा थाप्नु बसेपछि अनि त्यहाँनिर आउँदैन त? रत्न रोडमा मान्छे आउँदैन त? हँ?
किन बस्नु त तपाईँ त्यहाँ बस्नु किन? हाँ, त्यो ठमेलमा तपाईँ ठमेलमा बस्नु किन?
अनि कस्तो
तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ आउँछ नि, आउँदैनन्?
ठमेल?
अनि तपाईँ ठमेल भने होइन, ठमेल रत्न पार्क, रत्न पार्कै तपाईँको भएपछि किन आउँदैन त? अनि तपाईँ त्यहाँ भएपछि किन आउँदैन त मान्छे?
के बोलेको छ्या?
आप करे त रासलीला, हम करे त क्यारेक्टर ढिला।
कति बोल्छु, कसले सिकाउँछ यत्रो तिमीलाई बोल्न यार?
तपाईँ बोल्दा हुने, हामी बोल्दा नहुने? हाँ, कि केटी मान्छेको मुखमा त्यो ताल चाहिँ हाल्नु भएन। तपाईँ आउने बित्तिकै सभ्य पाराले बोले भए म त झन् साडी लाएर बस्दिन्थेँ सभ्य।
देशलाई विकास गर्नु छ भने केटी मान्छेले
मै विकासी हो, मै विकासी हो। मलाई त्यो देशमा लगेर उरुङ ठडाइदियो, बास पुग्छ त्यति भए।
हेर्नु सामुन्ने
मासु भात।
देश विकास गर्नु छ भने केटी तपाईँले मुखा लिपस्टिक होइन फेभिकल टाँस्नुहोस्।
देश विकास गर्नु।